नमस्कार यहाँहरू सम्पूर्णलाई। उहाँ हुनुहुन्छ भुन्टीको जेठाजु भुवन, भुन्टी सिरियलका पात्र। घरको जेठो सन्तान भइसकेपछि परिवारको जिम्मेवारी मिलाउनु पर्ने र परिवारलाई सम्हाल्नु पर्ने एउटा बाध्यता, घरको जेठो सन्तानको बाध्यता कसैले बुझिन साध्य छ। यसमा ल हेर्नु, उहाँले आफ्ना भाइ बहिनीलाई पनि मिलाएर राख्न परेको अवस्था छ। उहाँको बुढी विदेश हुनुहुन्छ र त्यो भूपेन्द्रलाई लगानी दिएको पैसा, त्यो पैसा छिटो फिर्ता माग, मैले फिर्ता मागेपछि काठमाडौँमा आएर व्यवसाय गर्ने हो भन्नुभएको छ र उसले भुन्टीलाई पनि घरबाट निकालेपछि बल्ल आउँछु, नभए आउन्न भनेर आफ्नो श्रीमतीले भनिराखेको अवस्था छ। यता भूमिकाले पनि गाउँबाट सहरमा गएर केटासँग लाएर लास्टै बदनाम गरेको अवस्था छ भनेर पनि केही मान्दैनन्। अब भूपेन्द्रलाई 9-10 करोड उसले व्यवसाय गर्न भनेर लगानी गरिदिएका छन् र भूपेन्द्र पनि घरायसी कल झगडामा परेर सबै व्यवसाय उनले हेर्न नपाएर डामाडोल भएको छ। र त्यसमा फेरि भुवनकै भाइ भीमले बल्ल खाऊ, अब भूपेन्द्रको व्यवसाय डुब्यो भने दाइले मलाई विश्वास नमानेर भूपेन्द्र दाइलाई मात्रै त्यत्रो लगानी गरिदिए, अब मलाई आधा दाइलाई आधा राखिदिएका भए दाइको व्यवसाय बिग्रियो भने नि मैले राम्रो व्यवसाय गर्थेँ होला, सबै पैसा डुब्ने थिएन। अब दाइसँग पनि सबै पैसा डुब्यो, व्यवसाय डामाडोल छ, अब मैले अलिअलि हेरेको भएर यत्तिको रहेको, अब दाइले अब के भन्छन् म नि रमिता हेर्छु भनेका छन्। ल हेर्नु, परिवार मिलाउन सबैजना परिवार आफ्नो आफ्नो इच्छा चाहनाले चारतिर फर्केका छन्। तिनीहरूलाई समात्नलाई घरको जेठो बाटो सन्तान भएपछि तिनीहरूलाई मिलाउनु पर्ने बाध्यता भइराखेको हुन्छ। ल हेर्नुभयो है, अब भुवनलाई बिचरा कति सङ्कट छ। घर परिवारले भुन्टीलाई नराम्रो भनेर गाली गलौज गरेर घर परिवार सबै भडाएका छन्। त्यसमा पनि भुवनले भुन्टीको गलत छै छैन, त्यसै दोष नलाऊ, बुहारीलाई घर परिवार मिल्न पर्छ भनेर थमाइरहेका हुन्छन्। भुन्टीलाई जेठाजुले माया मोह गरिरहेका हुन्छन्। भुन्टीको गल्ती छैन कि त्यसै शङ्काका आधारमा भन्नुहुन्न भनेर। अब आफ्नी बहिनी भूमिकालाई पनि घर जाने बेलामा पैसा माग्दा त घर जाने र पैसा दिने हो भने भाउजूसँग माफी मागेर आ, अनि बल्ल पैसा दिन्छु, आफ्नो आमा सरहको भाउजूसँग तैँले गल्ती गरेका भए भाउजू मलाई माफी दिनु भनेर माफी मागेर आउनु भनेर बहिनीलाई पनि भनिरहेका हुन्छन्। अब भूपेन्द्रलाई पनि, भूपेन्द्रले आफ्नो व्यवसाय डामाडोल पारेको छ। अब उसँग चल पैसा पनि छैन र व्यवसायको तैँले मलाई हिसाब किताब दिनुपर्छ त भनेर भनेका त छन्, तर के गर्ने भनेर मात्रै पनि भएन। भूपेन्द्रले गाडी लिएर हिँड्दा ठोक्काएको मान्छे अस्पतालमा भर्ना भएको छ, त्यसलाई पैसा चाहिएको छ, पैसा भुवनले नहाली भएको छैन। उता आफ्नी श्रीमतीले त्यो पैसा माग, म व्यवसाय गर्न आउँछु भनेर भनिरहेकी छिन्। अब पैसा माग्दा भाइसँग पैसा छैन, उता अर्को कान्छो भाइ पनि दाइलाई पैसा हालिदिनु भयो, मलाई हालिदिनु भएन भनेर रिसाइराखेका छन्। घरको जेठो बाटो सन्तान भएर पनि सबैलाई मिलाउनु भनेको एकदम गाह्रो छ। सबैलाई कन्ट्रोलमा ल्याएर मिलाएर राख्ने भनेको अब त्यो जुनसुकै व्यक्तिका क्षमताले भ्याउँदैन। र भुवनलाई पनि यहाँ ठुलो जिम्मेवारी छ परिवार मिलाउनको लागि र ठुलो जहिले पनि उहाँले पोजिटिभ रोल खेल्नुभएको छ भुन्टीको लागि। जहिले पनि भुवनले त्यत्तिको रोल नखेलेको भए भुन्टीको अवस्था के कसो हुन्थ्यो भनेर कल्पना गर्न पनि सकिँदैन। त्यसो हुँदा घरमा त्यत्तिको सबैलाई मिलाउन सक्ने क्षमतावान मान्छे पाउनु भनेको पनि भुन्टीको लागि पनि त्यो जेठाजु पाउनु भनेको गौरवको कुरा हो। र भूपेन्द्र र भीम भूमिका सबैको लागि उदाई एउटा गौरव बनेर बसेका छन् र परिवारकै एउटा गौरव छन् भुवन भनेको। यसरी परिवारलाई सबैलाई मिलाएर परिवारलाई एक ठाउँमा राखेर मिलेर हिँड्नुपर्छ भनेर सबै पहल भूपेन्द्रले गरे ए भुवनले गरेका छन्। र भुवनका मनमा कति पीडा होला त्यो कसले बुझ्ने? श्रीमतीलाई भन्दा पनि थम्कन परेको छ, भाइलाई पनि नबोल भन्न परेको छ, आमालाई पनि नबोल्नु भन्न परेको छ। जेठो सन्तानको पीडा अब कसले बुझ्ने? र यसमा यो भुन्टी सिरियलमा भुवनले खेलेको रोल हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार।